हेलो साथीहरू, नमस्ते। आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आज मैले फेरि पनि सावेथोङ्गा प्रोग्राम 3단계 अन्तर्गत छुङ्गुप इल किप लेभल 3 को छुङ्गुप इल अन्तर्गतको प्र्याक्टिस क्वेसन च्याप्टर 1 थेइन ख्वाङ्गे अन्तर्गतको अहि यन्सुप फिल्गिसियम अन्तर्गत प्र्याक्टिस क्वेसनहरू ल्याएर आइसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले 10वटा प्र्याक्टिस क्वेसन अहि यन्सुपबाट चाहिँ ल्याएर आएको छु। भोक्याबुलरी प्र्याक्टिसबाट चाहिँ मैले फिङखान भर्नुपर्ने क्वेसनहरू ल्याएर आएको छु। तपाईँहरू किप लेभल 3मा हुनुहुन्छ, किप लेभल 3 पढ्दै हुनुहुन्छ र सावेथुङ्गा प्रोग्राम 사전평가 किप लेभल टेस्ट दिन रेडी हुनुहुन्छ भने साथीहरू कृपया यो भिडियोलाई नछुटाउनु होला, किनभने लेभल टेस्टमा पनि लेभल 1 2 3 4 5बाट आउने हो क्वेसन। लेभल 3 र 4बाट चाहिँ अझै धेरै क्वेसनहरू आउँछ 사전평가मा। त्यही भएर तपाईँहरू पनि नछुटाउनु होला। र 3단계मा हुनुहुन्छ, लेभल 3 पढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि झन् यो भिडियो इम्पोर्टेन्ट हुनसक्छ है साथीहरू। अब म 1 देखि 16 सम्मकै च्याप्टरहरू यसरी नै ल्याएर आउनेछु, तपाईँहरू नछुटै हेर्नुहोला। तपाईँको लागि मिनिङ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, मिनिङहरू धेरै नै बुझ्न सक्नुहुन्छ यो भिडियो हेर्नुभयो भने है त साथीहरू। ओके साथीहरू, म यो भिडियोलाई सुरु गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गर्नुहोला, किनभने आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू म लिएर आउनेछु है त साथीहरू। हुन्छ, इलग्वा थेइन ख्वाङ्गे देख्न सक्नुहुन्छ अहि अन्सुप फिल्गिसियम अन्तर्गत 1 देखि 10 नम्बर फोगी वा खाची डट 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 थुरोखाल आलमाजुन खाली ठाउँमा मिल्ने शब्द फोगी हेर्न सक्नुहुन्छ। सुरुमा तपाईँले फोगीमा हेर्नुहोस्। लामिन과 सुजन 원래 같은 빌딩에서 근무하여 아는 사이였다. 두 사람은 1년간의 사귀다가 डट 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 되었다. लामिन र सुजन चाहिँ वल्ले पहिला चाहिँ सेम बिल्डिङमा चाहिँ काम गरेर चाहिँ चिन्ने मानिसको सम्बन्ध थियो, चिनजानको सम्बन्ध थियो हैन। दुई मानिस चाहिँ एक वर्षभरि सागुइदागा, एक वर्षभरि सँगै काम गर्यो अनि साथी बन्यो। सागुइदा भनेको साथी हुनु, साथी बनेर चाहिँ अन्तिममा चाहिँ विवाह चाहिँ गर्यो हैन। फुपुगा थोयता हुन्छ है त साथीहरू। हुन्छ साथीहरू, हामी एक नम्बरमा जाउँ। अब यो हाम्रो उदाहरण मात्रै थियो। एक नम्बरमा रहेको छ थोङुवे हालतोङुल खाची हाल्तेनुन। थोङुवे भनेको के हो? सँगै रुचि भएका समूहको क्लब है त साथीहरू, सँगै रुचि भएको मानिसहरूको समूह क्लब हैन। थोङुवे हालतोङुल हाल्ते खाची हाल्तेनुन आजु छिन्हेनुन्दे इनियन थोङान डट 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 खुएगेस मुन्जागा वात्ता आजु खिपत्ता उरिनुन थाउमेदारे मान्नागिरो हेत्ता। थोङुवे हाल्ते रुचि एउटै भएका क्लबहरूको क्रियाकलाप सँगै गर्ने बेलामा चाहिँ आजु छिनेता धेरै घनिष्ठ थियो। छिन्हादा भनेको के हुनु? घनिष्ठ हुनु, एकअर्कामा धेरै नजिक हुनु भन्ने बुझिन्छ साथीहरू। अनि 2 वर्षभरि चाहिँ अनि डट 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 खुएगेस मुन्जागा वा त त्यस पछाडि चाहिँ म्यासेज आयो आजु खिपत ज्यादै खुसी भयो उरिनुन थाउमदारे मान्नागिरो हेत्ता, हामी चाहिँ अर्को महिनामा चाहिँ भेट्ने निदो गऱ्यौँ भनेको छ। अब यहाँ के हुन्छ? इरबरिन, इरबरिदा भनेको के हो? हराउनु, केही चिज हराउनु है त। इजबरिदा भनेको पनि हराउनु। इजबरिदा भनेको चाहिँ के हो भने इजबरिदा भनेको फिमेल बन्नुहरू, नदेखिने चिजहरू चाहिँ हराउनु। इरबरिदा भनेको चाहिँ सामान हराउनुलाई चाहिँ इरबरिदा भनिन्छ है त साथीहरू। सामान हराउनलाई चाहिँ इरबरिदा भनिन्छ। खङ्गाङहान भनेको स्वास्थ्य हैन। खोङ्गाम तेगा सेङ्गिदा, खोङ्गाम तेगा सेङ्गिदा, खोङ्गाम ते भनेको के हो? सहानुभूति, मान्छे खोङ्गाम ते मान्छे मान्छेको चाहिँ सम्बन्ध, सहानुभूति, संवेदना भन्ने चाहिँ बुझिन्छ खोङ्गामते भनेको चाहिँ। अनि यल्लाकी कुङ्गिन, यल्लाकी कुङ्गिन सम्पर्क चाहिँ छुटेपछि भनेको छ। अब हाम्रो एन्सर के हुन्छ? हालतिर आजु छिनहेनुन्दे ज्यादै घनिष्ठ थियो, 2 वर्षभरि यल्लागी कुङ्गिन सम्पर्क छुटेको चाहिँ छुटेपछि चाहिँ म्यासेज आयो आजु खिपत ज्यादै खुसी भयो उरिनु थाउमदारे मान्नागिरो हेत्ता भनेको छ। अरू त हुँदैन साथीहरू, यल्लागी कुङ्गिन हुन्छ है त एन्सर नम्बर 4। बुझिसक्नु होला होइन साथीहरू। अब 2 नम्बरमा जाउँ है त। यो क्वेसनहरूबाट चाहिँ तपाईँहरूले यस्तो यो मिनिङहरू बुझ्न सक्नुहुन्छ है त साथीहरू, अनि तपाईँहरूलाई धेरै नै एक्जाममा सजिलो हुने गर्दछ। 2 नम्बरमा जाउँ। 예전에 같은 직장에서 일했던 동료를 오랜만에 만났는데 이 없어서 금방 헤어졌다 भनेको छ। के छ नभएर अब यल्लाक भनेको सम्पर्क हैन, सम्पर्क भइहाल्यो।
ह्युदे फोन भनेको मोबाइल फोन, खोङ्गाम्ते मैले अघि भने सहानुभूति संवेदना हैन, मान्छे मान्छेको चाहिँ सम्बन्ध, एकअर्कामा चाहिँ सहानुभूति सम्बन्ध लाई चाहिँ खोङ्गाम्ते भनिन्छ। सिन्योङ खातु भनेको क्रेडिट कार्ड भइहाल्यो हैन। अनि पहिला सँगै कार्यस्थलमा चाहिँ काम गरेको सहकर्मीलाई धेरै समयपछि चाहिँ मान्नानुन्दे भेटेको थियो, भेट्यो, के नभएर खुम्बाङ हेजत्ता नभएर चाहिँ चाँडै फेरि छुट्यो। के नभएर यल्लाक नभएर चाँडै छुट्यो, फेरि भेटेपछि यल्लाक नभएर चाँडै छुट्यो त हुँदैन होला। मोबाइल फोन नभएर खोङ्गाम्ते, सिन्योङ खातु क्रेडिट कार्ड नभएर खोङ्गाम्ते, यो चाहिँ सहानुभूति हैन, सहानुभूति संवेदना मान्छे मान्छे बिचको सम्बन्ध चाहिँ नभएर चाहिँ फेरि छुट्यो, तत्कालै छुट्यो भनेर चाहिँ नम्बर 3 एन्सर है त साथीहरू। 3 नम्बर गइहालौँ साथीहरू, किन ढिलो गर्नु होइन। नम्बर 3 र 4 मा, नम्बर 3 मा हेर्नुहोस्, हाक्यो एस सनबेना हुबेदुलवा छिनहागे छिनेको सिफुन्दे। विद्यालयमा चाहिँ सनबे आफूभन्दा ठुलो र आफूभन्दा सानोहरूसँग चाहिँ छिनहागे नजिक भएर चाहिँ बिताउन, छिनेको सिपुन्दे नजिक भएर चाहिँ बिताउन मन लागेको छ, नजिक हुन मन लागेको थियो, तर किन गाह्रो छ? थेहागी शिक्षा हागी खाना खाई, यो छङहागी अनुरोध, खजल अस्वीकार हैन, यो अस्वीकार हो साथीहरू, अस्वीकार भइहाल्यो हैन। अनि शिक्षा हागी खाना खान गाह्रो हुन्छ त हुँदैन होला, यो छङहागी अनुरोध गर्न गाह्रो हुन्छ, खजल अस्वीकार गर्न गाह्रो हुन्छ। विद्यालयमा चाहिँ आफूभन्दा ठुलो र सानोलाई चाहिँ सानोसँग नजिक हुने मन लागेको थियो, तर थेहागी हिमदुल्दा। थेहागी भनेको के हो साथीहरू? अब थेहागी भनेको चाहिँ सामना गर्नु, व्यवहार गर्नु एकअर्का बिच। अब आफूभन्दा ठुलोसँग चाहिँ सम्बन्ध अब र आफूभन्दा सानोहरूसँग सम्बन्ध चाहिँ नजिकिन चाहिँ अलिकति अप्ठ्यारो अरू हुन्छ नि, हो त्यसलाई चाहिँ थेहागी भनिन्छ है त साथीहरू। व्यवहार गर्नु आफूभन्दा ठुलोहरूसँग कस्तो व्यवहार गर्ने भनेर चाहिँ कस्तो कस्तो अप्ठ्यारो फिल हुन्छ नि, त्यसलाई चाहिँ थेहागी हिमदुल्दा हुन्छ भनेपछि नम्बर 1 आन्सर हुन्छ। शिक्षा हागी खाना खाने त हुँदैन होइन, यो सँगै अनुरोध खजल अस्वीकार होइन, नम्बर 1 आन्सर। ल नम्बर 4 मा हेर्नुहोस् साथीहरू, साजाङनिमी डट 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 उरो रो हेसा छिक्वन्दुरी मधु इल्चिक थेगुनेदा। कम्पनीको कर्मचारीहरू सबै चाहिँ चाँडै थेगुन हेता कम्पनीबाट थेगुन गर्यो, कम्पनीबाट जानु, थेगुन गर्नु भने छुलगुन गर्नु, कम्पनीमा जानु, थेगुन भनेको काम सकाएर घर फर्किनु, रुम फर्किनु होइन। साजाङ छुलगुन भनेको काममा जानु, काममा जानु। छिसी आदेश, सोन्निम पाहुना ग्राहक, मान्नाम भेटाइ भेट्नु। छिसी साजाङनिमी छिसी, साजाङनिमले चाहिँ आदेश, आदेश हुन्छ है त साथीहरू। यो आदेश साजाङनिमी छिसिरो आदेश दिएर वेसा छिक्वन्दुरी मोधु इल्चिक थेगुनिदा, साजाङनिमले चाहिँ आदेश दिएर कम्पनीको कर्मचारीहरू सबै थेगुन गर्यो भनेपछि नम्बर 2 आन्सर हुन्छ साथीहरू। 5 मा गइहालौँ साथीहरू, 5 6 हेर्नुहोस्। खुनुन हेसा एस हेवी खेलजङे फान्दे हानुन विगनुल डट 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 छुजाङ हेत्ता भनेको छ। त्यो चाहिँ कम्पनीबाट हेभी मिटिङको निर्णय चाहिँ फान्दे हानुन विज्ञानुल विपरीत धारणा विचारहरूलाई चाहिँ छुजाङ हेत्ता भनेको चाहिँ के हो, भन्नु होइन, छुजाङ हेत्ता भने किटान गर्नु, दाबी गर्नु, भन्नु भन्ने बुझिन्छ है त। छिन्चल हागे यो दयालुसँग, दयालु होइन, यो बुझ्नुहुन्छ होला तपाईँले कतिले, दयालुसँग भइहाल्यो यो दयालु। साई छोके सम्बन्ध राम्रो हुने, सम्बन्ध राम्रो, छोन्जुङ आगे समान, सम्मान, सम्मान, सोल्जी खागे इमान्दारपूर्वक केही नढाँटी चाहिँ छुजाङ हेता दाबी गर्नु। नम्बर 4 एन्सर हुन्छ साथीहरू यसको, किनभने त्यो चाहिँ कम्पनीमा चाहिँ मिटिङको निर्णय विपरीत विचारधारणालाई चाहिँ इमान्दारसँग चाहिँ छुजाङ हेता मन भनेर चाहिँ दाबी गर्यो, भन्यो, किटान गर्यो भन्ने हुन्छ। अब कम्पनीमा चाहिँ धेरै किसिमकोहरू हुन्छ नि त, फान्देहरू पनि हुन्छ, फान्दे गर्ने विपरीतहरू पनि हुन्छ, पोजिटिभ पनि हुन्छ, नेगेटिभ हुन्छ। तर नेगेटिभहरूलाई चाहिँ यसले चाहिँ सोल्जी खा इमान्दारपूर्वक दाबी गरेर भन्यो, किटान गरेर भन्यो भनेपछि नम्बर 4 एन्सर हुन्छ है त साथीहरू। नम्बर 6 मा जाउँ। 중국인 중국인이 왕영씨와 베트남 후영씨는 서로 문화가 달라서 닷닷닷에 또 차이가 있는 것 같아요. चाइनिज वाङसी र भेटनामको हुयङसी चाहिँ एक अर्कामा सांस्कृतिक मुन्वा भनेको आफ्नो संस्कार परिवर्तन भएर चाहिँ भिन्नता भएर थालासा संस्कार भिन्नता भएर छाइगा इसै फरक छ जस्तो छ, यहाँ पनि फरक छ जस्तो छ होइन। संज्ञकी छाई भनेको आफ्नो संज्ञक भनेको आफ्नो चरित्र व्यक्तित्व कस्तो प्रकारको छ भन्ने मान्छे हो, यो त हुँदैन होइन। उन्दोङ सिगान पनि हुँदैन साथीहरू। अनि सेङमाल फाङसिक के हुनसक्छ, खोङबु फाङसिक अध्ययनको तरिका, सेङमाल फाङसिक भनेको जीवनयापनको तरिका, जीवनयापनको तरिका चाहिँ परिवर्तन भएर चाहिँ तरिका चाहिँ जीवनयापनको तरिकामा पनि परिवर्तन छ जस्तो छ भनेर भन्यो। मुन्वागा थाल्लाछ संस्कार रीतिरिवाज भिन्नता भएर चाहिँ सेङवाल फाङसिक छाइगा हिँड्नु खातायो बच्ने जीवनयापन गर्ने तरिका पनि फरक छ जस्तो छ भनेपछि नम्बर 3 हुन्छ है त साथीहरू। नम्बर 7 हेरिहालौँ। हुयङसिनुन 한국말로 정확하게 자기 표현을 하기 어려워한다। हुयङजी चाहिँ कोरियन भाषामा चाहिँ क्वेसन कोरियन भाषाद्वारा स्पष्टसँग आफ्नो 표현 अभिव्यक्ति विचारधारणा चाहिँ गर्न अप्ठ्यारो छ, भन्न चाहिँ अप्ठ्यारो लाग्छ, अप्ठ्यारो छ भनौँ। अनि वेगुकरो छासिनी विदेशी भाषामा चाहिँ आफ्नो, अब यसको सिमिलर खोज्नु पर्यो हामीले, आफ्नो डट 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 मारहाजी मोथान कुरा गर्न नसक्ने कुरा चाहिँ वाङयङसीलाई पनि माछाङ्गाजिदा भनेको सेम हो, माछाङ्गाजिदा माछाङ्गाजी हो भनेको चाहिँ सेम हुनु, उस्तै हुनु, उसलाई पनि मलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ त्यस्तो भन्न, सेम हो, सेम हुनु भन्ने बुझिन्छ। अब यहाँ के छ, विदो विचारधारणा, येवी शिष्टाचार, सिगान समय, सुबगन बानी, आफ्नो आनी बानी है त यो। अनि छौवाकागी कोरियन भाषामा चाहिँ स्पष्टसँग चाहिँ विचारधारणा चाहिँ गर्न गाह्रो छ। वेगुगरो छासिनुई विदो आफ्नो विचारधारणा चाहिँ मारहाजी मोथानुन गन वायङसिदो माछाङ्गाजिदा वाङयङसी पनि उस्तै छ भनेपछि विचारधारणा हुन्छ नि होइन, फेवन अभिव्यक्ति विचारधारणा चाहिँ कुरा गर्न नसकेर चाहिँ वाङयङसी पनि उस्तै छ, सेम छ भनेपछि नम्बर 1 एन्सर हुन्छ है त साथीहरू, अरू चाहिँ हुँदैन, बुझिसक्नुभयो होला साथीहरूले। नम्बर 8मा जाउँ। 부장님은 과장님과 같은 직장에서 계속 같이 지내야 하는데 서로 말다툼 후 서로 좀 어색해진 것 같아요. 부장님 चाहिँ 과장님सँग सेम कम्पनीमा 같은 회사에서 직장에서 लगातार 계속 같이 지내야 하는데 सँगै काम गरेको, सँगै काम गर्थ्यो गर्यो, सरो माल्दाथुम हु एक अर्कामा चाहिँ भनाभन, माल्दाथुम भनेको मुख मुख लाग्नु, भनाभन गर्नु, भनाभन पछि चाहिँ सम्बन्ध के हो, के हुन्छ यहाँ एक अर्कामा चाहिँ असेखेजिङको खाता हो, अप्ठ्यारो होला जस्तो छ। एकअर्कामा चाहिँ असे खाता भनेको अप्ठ्यारो हुनु, फुलफेन हुनु, असहज हुनु, अड हुनु है त साथीहरू। छाई भनेको फरक, साई भनेको सम्बन्ध, ख्वान्सिम भनेको इच्छा रुचि, खोङ्गाम्ते भनेको अघि मैले भने सहानुभूति होइन, सम्बन्ध, मान्छे मान्छे बिचको सम्बन्ध, ठुलो मान्छे बिचको सम्बन्ध। यहाँ चाहिँ डाइरेक्ट एकअर्कामा चाहिँ भनाभन भएपछि के हुन्छ तिनीहरूको सम्बन्ध चाहिँ अलिकति अप्ठ्यारो, असहज होइन। नम्बर 2 एन्सर साई सम्बन्ध होइन साथीहरू, सम्बन्ध भइहाल्यो। ल अर्को क्वेसनतर्फ गइहालौँ साथीहरू, 9 नम्बर जाउँ। 우리 사장님이 방탄소년단의 노래를 많이 아시네요. 나이 많은 사람도 아이돌 노래를 모를 거라고 생각하는 건 이라고 생각해요. 관심 रुचि इच्छा न इच्छा, 관심 भनेको रुचि इच्छा, छाराङ भनेको के हो साथीहरू? 관심 भनेको रुचि इच्छा, छाराङ भनेको गफ धाक भन्ने बुझिन्छ है त। छाराङ आधा गफ धाक लगाउनु। फ्यन्ग्यन भनेको पूर्वाग्रह, सनिप्यन मान्छेलाई चाहिँ पहिलेबाट जज गर्नु, अगाडि नै उसलाई जज गर्नु। अब जस्तै कोरियनहरू कस्तो छ, कोरियनहरू चाहिँ अलिकति छिट्टो काम गर्छन्, काम धेरै गर्छन् भन्ने हामीलाई लागेको छ नि पहिला नै, त्यस्तो खालको हाम्रो फिल छ नि अगाडिबाट नै। नेपालमा हुँदै कोरियनहरू चाहिँ डेन्जर छ, काम दह्रो गर्छ भन्ने हामीलाई सोच छ नि, हो त्यसलाई चाहिँ फ्यानज्ञान पूर्वाग्रह पहिल्यै अनुमान गर्नुलाई चाहिँ फ्यानज्ञान भनिन्छ है साथीहरू। छिङछान प्रशंसा होइन, प्रशंसा गर्नु, यो मान्छेलाई प्रशंसा गर्नुलाई छिङछान। के हुन्छ हाम्रो मालिकले चाहिँ साउजीले चाहिँ फाङदान सोन्यन नोरेरुल मानी आसिने हो। फाङदान सोन्यन भनेको BTS गीत चाहिँ धेरै थाहा रहेछ नि भनेर भन्यो। नाइ मानुन उमेर धेरै भएको मानिस पनि र बच्चाहरू पनि नोरेरुल मोरुल कराको बच्चाहरूलाई गीत थाहा छैन भनेर सेङ्गा खानुनगन फ्यानग्यन इरागो सेङ्गा खेयो होइन। अब मान्छेहरूलाई चाहिँ उमेर धेरै भएको र बच्चाहरूलाई चाहिँ यो गीत थाहा छैन जस्तो लाग्यो, तर थाहा छैन छ रहेछ भनेपछि यो फ्यानग्यन थाहा छैन भन्ने सोच्नुलाई चाहिँ फ्यानग्यन पहिले अनुमान गर्नु भन्ने बुझिन्छ है त साथीहरू। त्यही भएर हाम्रो एन्सर 3 हुन्छ, अरू हुँदैन है त। 10 नम्बर गइहालौँ है त साथीहरू। 10 नम्बरमा छ सेरो इप्साहन थोङ्ने हागो छिन्हे जिरेमन अतके हामेन छोलकायो। नयाँ आएको कर्मचारीसँग चाहिँ नजिकिनु पर्यो भने के गर्यो भने राम्रो हुन्छ भनेर सोध्यो। छुइमिना सरो ख्वान्सिम हिन्नुन गत्तुङ रुचि र एकअर्कामा चाहिँ रुचि र एकअर्कामा चाहिँ रुचि इच्छा भएको आदि डट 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 थाजा खोजेर चाहिँ थेवा हामेन कुरा गर्यो भने एकअर्कामा छाल थोङहाल कयो, राम्रोसँग कुरा हुन्छ, राम्रोसँग चाहिँ साथी होइन्छ भनेपछि के हुन्छ साथीहरू? संज्ञक फाङबप मुन्हा खोङ्गाम्ते रुचि र एकअर्कामा चाहिँ रुचि इच्छा भएको आदि चाहिँ खोङ्गाम तेदुल छाजापछि एक अर्का बिच मान्छे मान्छेको सम्बन्ध सहानुभूति हैन संवेदना चाहिँ खोजी हेर्नुहोस्, खोज्यो भने चाहिँ थेवा हामेन सरो थोङाल कयो भनेपछि नम्बर यो पनि खोङ्गाम्ते भनेपछि 4 एन्सर हुन्छ है त साथीहरू। यिनीहरू अलिकति मिल्दैन। ओके साथीहरू, आज मैले थेइन ख्वाङ्गी अन्तर्गतको प्र्याक्टिस क्वेसनहरू राखेको छु लेभल 3 को, र साजन फ्याङ्का दिँदै हुनुहुन्छ भने पनि यो भिडियो तपाईहरुलाई इम्पोर्टेन्ट हुनसक्छ। र अर्को भिडियो अब अर्को च्याप्टरबाट म चाँडै नै ल्याउने छु। हुन्छ साथीहरू, यो भिडियोलाई एउटा लाइक र च्यानललाई एउटा सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा पनि फेरि भेटौँला। आजलाई भने यति गरौँ है त साथीहरू। Okay, bye bye.